हामी सानै उमेरदेखि हामी जता लाग्छौँ हाम्रो जिन्दगी त्यतै लाग्छ। हामीले चाहिँ राम्रो कुरा सिक्यौँ, राम्रो जानकारी सिक्यौँ, हामीले देश विदेशका कुरा सिक्यौँ, हाम्रो देशको कुरा सिक्यौँ भने त्यतातिर हाम्रो त्यतै विकास हुन्छ। यदि त्यो नगरेर अहिले समाजमा जुन चाहिँ भ्रष्टाचार छ, अब लुटपाट छ, अन्याय छ, अत्याचार छ, त्यसो हुनाले त्यतापट्टि नयाँ पिँढी नजाओस् भन्ने शासकहरूको ध्यान हुन्छ। हामी नयाँ पिँढी बिग्रेपछि सत्तामा शक्तिमा बस्नेले जे गरे पनि उनीहरूलाई कसैले छुन्न। त्यसो भएको हुनाले हामी कस्तो मान्छे।